सबैजनालाई हार्दिक स्वागत छ। हामी आजको भिडियोमा चाहिँ केही भेक्टरको टाइप्सहरू सिक्दैछौँ। फर्स्ट वान छ युनिट भेक्टर। यदि भेक्टरको म्याग्निच्युड 1 छ भने त्यस्तो भेक्टरलाई चाहिँ युनिट भेक्टर भन्छ। If the magnitude of a vector is 1 is called unit vector. त्यस्तै like vector, if the two vectors have same direction called like vector. दुईवटा भेक्टरको डिरेक्सन चाहिँ सेम छ भने त्यस्ता दुईवटा भेक्टरलाई चाहिँ लाइक भेक्टर भन्छ। तिनी दुईवटा भेक्टरको म्याग्निच्युडको कुरै गरेको छैन, डिरेक्सन मात्रै सेम देखियो भने भेक्टरहरू लाइक भेक्टर हुन्छ। त्यस्तै अनलाइक भेक्टर क्लियरली भन्न सकिन्छ, डिरेक्सन चाहिँ अपोजिट छ भने त्यस्ता दुईवटा भेक्टरलाई चाहिँ अनलाइक भेक्टर भन्छ। त्यस्तै इक्वल भेक्टर, दुईवटा भेक्टरको म्याग्निच्युड र डिरेक्सन चाहिँ सेम छ भने त्यस्ता भेक्टरलाई चाहिँ इक्वल भेक्टर भन्छ। यदि भेक्टरको म्याग्निच्युड र direction, if two vectors have the same direction and magnitude, this vector are called equal vectors. त्यसपछि आउँछ parallel vectors. Both like vectors and unlike vectors are called parallel vector भन्छ। अनलाइक भेक्टर हुन् अथवा लाइक भेक्टर हुन्, यिनी दुईवटै भेक्टरलाई चाहिँ प्यारलल भेक्टर भन्छ। मतलब इक्वल भेक्टरहरू पनि प्यारलल हुने भयो के अरे, अनलाइक, लाइक, इक्वल सबै भेक्टरहरू चाहिँ प्यारलल भेक्टर हुन् भन्छ। ल अब त्यस्तै पोजिसन भेक्टरको कुरा बुझ्नुहोस्। If initial point of the vector is at origin then the vector is called position vector भन्छ। कुनै पनि भेक्टरको इनिसियल पोइन्ट ओरिजिनमा छ भने त्यस्तो भेक्टरलाई पोजिसन भेक्टर भन्छ अरे। जस्तै मैले एउटा ए भन्ने पोइन्ट लगेँ 2, 3। यो ए भन्ने पोइन्ट 2, 3, यो ए भन्ने पोइन्टमा पुग्नलाई एक्स एक्सिसमा 2 युनिट हिँड्नुपर्छ, वाइ एक्सिसमा 3 युनिट हिँड्नुपर्छ। कहाँदेखि? ओरिजिनदेखि। त्यसो भए ए पोइन्टको पोजिसन भेक्टर चाहिँ के हो भने ओए भेक्टर is कोलममा 2, 3 हो। यो ए भन्ने पोइन्टको कोअर्डिनेट 2, 3 दिएको छ भन्नुको मतलब ए पोइन्टको पोजिसन भेक्टर चाहिँ यस्तो हुन्छ। मैले त्यस्तै लेखेको छु यहाँ। ए भन्ने पोइन्टको कोअर्डिनेट एक्स कमा वाइ छ भने त्यसको पोजिसन भेक्टर चाहिँ ओए यस्तो हुन्छ। यो भेक्टर कहाँदेखि स्टार्ट भएको छ? ओरिजिनदेखि स्टार्ट भएको छ। This is the position vector of a point A. यसबाट बुझ्नु पर्यो कुनै भेक्टर ओरिजिनबाट स्टार्ट भएको छ भने त्यस्तो भेक्टरलाई चाहिँ पोजिसन भेक्टर भन्छ। ल अब हामी चाहिँ युनिट भेक्टरको अलि डिटेलली डिस्कसन गर्छौँ। A vector with magnitude 1 is called unit vector भन्छ। डेफिनेसनको कुरा त अगाडि पनि गरियो क्यारे। अनि कुनै भेक्टरको युनिट भेक्टरलाई चाहिँ एबी क्यापले रिप्रेजेन्ट गर्छ। जस्तै यदि भेक्टर ए हो भने यसको युनिट भेक्टरलाई चाहिँ ए क्यापले रिप्रेजेन्ट गर्छ, क्याप है, टोपीले रिप्रेजेन्ट गर्छ। एबी भेक्टर हो भने त्यसको युनिट भेक्टरलाई चाहिँ एबी क्यापले रिप्रेजेन्ट गर्छ यसरी। अब त्यो फाइन्ड आउट चाहिँ कसरी गर्न सकिन्छ भने त्यही भेक्टर डिभाइड बाई त्यसैको म्याग्निच्युड गर्यो भने यो एबी भेक्टरको युनिट भेक्टर आउँछ र यसको डिरेक्सन चाहिँ एबीकै अलोङमा हुन्छ। यसको मतलब एबी भेक्टर दिएर यसको युनिट भेक्टर झिक भनेर क्वेसन सोध्यो भने हामी के गर्न पर्यो? एबी भेक्टरलाई त्यसैको म्याग्निच्युडले डिभाइड गर्न पर्यो भने यो भेक्टर चाहिँ एबी भेक्टरको युनिट भेक्टर आउँछ। यदि यो युनिट भेक्टर झिकिसक्यौँ भने त्यसको म्याग्निच्युड झिक्यौँ भने त्यो चाहिँ कति आउँछ? फेरि 1 आउँछ, किनभने यो त युनिट भेक्टर हो। युनिट भेक्टर र यसको डिरेक्सन चाहिँ ओरिजिनल भेक्टर एबीकै अलोङमा हुन्छ। एकछिनपछि म केही इक्जाम्पलहरू लग्नेवाला छु। त्यस्तै यहाँनिर भन्छ the unit vector along x axis and y axis represented by I vector and j vector respectively भन्छ। जस्तै एबी भेक्टर कोलममा चाहिँ 2, 3 दिएको छ, यसलाई हामी अर्को ढङ्गले पनि लेख्न सक्ने भयो। अब चाहिँ 2 I vector plus 3 j vector यसरी पनि लेख्न सक्छौँ। यसले रिप्रेजेन्ट गर्ने के हो भने यो एबी भेक्टर एक्स एक्सिसमा 2 युनिट हिँडिरहेको छ, आई भेक्टरले चाहिँ एक्स एक्सिसको डिस्प्लेसमेन्ट रिप्रेजेन्ट गर्छ र I vector आफैमा चाहिँ युनिट भेक्टर हो, यसले डिरेक्सन रिप्रेजेन्ट गर्छ अलोङ एक्स एक्सिसको। त्यस्तै जे भेक्टर आफैमा युनिट भेक्टर हो, यसले चाहिँ डिरेक्सन रिप्रेजेन्ट गर्छ वाइ डिरेक्सनको। एबी भेक्टर कोलममा 2, 3 भन्नुको मतलब एबी भेक्टरको एक्स कम्पोनेन्ट 2 हो, why component 3 हो। यसलाई चाहिँ आई र जे को फर्ममा लेख्दा चाहिँ 2 I vector plus 3 j vector लेख्न सकिन्छ। यसले के रिप्रेजेन्ट गर्यो भने एबी भेक्टर चाहिँ एक्स एक्सिसमा डिरेक्सन चाहिँ आई भेक्टरले दिइरहेको छ, एक्स एक्सिसमा 2 युनिट हिँड्दो रहेछ, वाइ एक्सिसमा चाहिँ 3 युनिट हिँड्दो रहेछ। यसरी पनि रिप्रेजेन्ट गर्न सकिन्छ भेक्टरलाई। यहाँ आईले चाहिँ direction along x axis represent गर्छ भने जेले चाहिँ direction along y axis represent गर्छ। त्यस्तै आइजेलाई चाहिँ कोलम फर्ममा लेखौँ भन्यो भने चाहिँ आईको कोलम फर्म 1, 0 हुन्छ। यसको म्याग्निच्युड झिक्नुभयो भने 1 आउँछ। यो त युनिट भेक्टर हो, अलोङ एक्स एक्सिस मात्रै, एक्स एक्सिसतिर 1 युनिट, why एक्सिसमा 0। त्यस्तै जेको कोलम फर्म के होला? क्लियरली 0 1 हुन्छ। J vector represent unit vector along y axis. त्यस्तै अर्को हुन्छ जिरो अथवा नल भेक्टर। भेक्टरको म्याग्निच्युड जिरो छ भने त्यस्तो भेक्टरलाई चाहिँ नल भेक्टर अथवा जिरो भेक्टर भन्छ के अरे। जस्तै एए भेक्टर लग्यो भने एउटै पोइन्टको भेक्टर भयो, एक्स कम्पोनेन्ट पनि जिरो, why component पनि जिरो। त्यसो भए एए भेक्टर चाहिँ जिरो भेक्टर हो अथवा नल भेक्टर हो। बिबी भेक्टर पनि नल भेक्टर हो। अब हामी केही क्वेसन्सहरू सल्भ गर्छौँ। ल, question number first, find the magnitude of the position vector of the following point भन्छ। डी पोइन्ट दिएको छ 7, 24। डी पोइन्टको कोअर्डिनेट दिएको छ भनेपछि पोजिसन भेक्टर ओडी भेक्टर हुने भयो, इक्वल्स टु कोलममा 7 24। अब भेक्टरको म्याग्निच्युड झिक्न त हामीले सिकिसकेका छौँ, स्क्वायर रुट एक्स कम्पोनेन्टको होल स्क्वायर प्लस why कम्पोनेन्टको whole square. सेभेनको square 49, यसको स्क्वायर चाहिँ 576, सम गऱ्यो भने 625, त्यो भने 25को स्क्वायर हुन्छ। त्यसो भए ओडीको म्याग्निच्युड चाहिँ 25 युनिट्स हुँदो रहेछ। ल, question number 2, find the unit vector along the direction of vector PQ vector, कोलममा चाहिँ 2 3 भन्छ। यो टाइपको क्वेसन चाहिँ एकदम राम्रोसँग बुझ्नुहोस्। यो भेक्टरको युनिट भेक्टर झिक्नुहोस् रे, जो चाहिँ पिक्यूको अलोङमा हुन्छ भन्छ। युनिट भेक्टर झिक्ने फर्मुला अघि मैले भर्खर भनेको अरे है। कुनै पनि भेक्टरको युनिट भेक्टर झिक्नलाई त्यही भेक्टरलाई त्यसैको म्याग्निच्युडले डिभाइड गर्नुपर्छ। त्यसको लागि मैले गिभन भेक्टरको म्याग्निच्युड झिकेँ। म्याग्निच्युड झिक्न त सिकिसकेका छौँ, square root x square plus y square. यो भेक्टरको म्याग्निच्युड यस्तो आउने रहेछ। अब unit vector along PQ vector is obtained by using this one formula, PQ vector divide by magnitude of PQ vector. PQ vector कोलममा 2 3 हो, त्यसको म्याग्निच्युड यस्तो हो। अब यो म्याग्निच्युडले दुईटै कम्पोनेन्टलाई डिभाइड गर्नुपर्छ, 2 divide by square root 13 अनि 3 divide by square root 13। यो भेक्टर चाहिँ पिक्यू भेक्टरको युनिट भेक्टर हो र यसको डिरेक्सन चाहिँ पिक्यूको अलोङमा हुन्छ। यदि यसको म्याग्निच्युड झिक्यौँ भने कति आउँछ? पक्का पनि 1 आउँछ, किनभने यो त के हो? युनिट भेक्टर हो। ल, त्यस्तै question number third, for what value of k the following vector is unit vector भन्छ। के को भ्यालु के भयो भने सिडी भेक्टर चाहिँ युनिट भेक्टर हुन्छ भन्छ। मैले चाहिँ सिडी भेक्टर युनिट भनेर सपोज गरेँ, मतलब म्याग्निच्युड 1 हुनु पर्यो। त्यसपछि सिडी भेक्टरको म्याग्निच्युड झिक्ने फर्मुला त square root of x square plus y square हो, 0.6 को होल स्क्वायर प्लस के स्क्वायर। अनि मैले यसलाई युनिट भेक्टर मानेको छु, 1 हुने भयो। अनि स्क्वायरिङ अन बोथ साइड गर्छौँ, 1को स्क्वायर भने 1 नै हुन्छ के अरे, यता स्क्वायर रुट गायब हुन्छ। यहाँनिर सिम्प्लिफाई गर्छौँ, 1 माइनस 0.36 भने चाहिँ 0.64 हुन्छ। त्यसपछि यहाँ k square equals to 0.46 भयो, k equals to plus minus 0.8। त्यसो भए यदि के को भ्यालु प्लस माइनस 0.8 भयो भने सिडी भेक्टर चाहिँ युनिट भेक्टर हुँदो रहेछ। ल, त्यस्तै क्वेसन नम्बर 4, अ भेक्टर कोलममा चाहिँ x y has magnitude 5 units and direction tan inverse 3 upon 4, find the value of x and y भन्छ। एउटा भेक्टर चाहिँ यस्तो छ अरे, यसको म्याग्निच्युड 5 छ भनेपछि magnitude equals to square root x square plus y square हो। स्क्वायरिङ अन बोथ साइड गऱ्यो भने यस्तो लेख्न सकिन्छ। अनि direction theta equals to tan inverse 3 upon 4 अरे, अनि tan theta equals to 3 upon 4 लेख्न सकिन्छ। डिरेक्सन झिक्ने फर्मुला why upon x हो नि, ठिक छ। अब यहाँनिर y equals to 3x upon 4 त लेख्न सकिन्छ, y equals to 3x upon 4। अब मैले वाइको भ्यालु इक्वेसन फर्स्टमा राखिदिएँ, 25 equals to x square plus वाइको ठाउँमा चाहिँ 3x upon 4 राखिदियो भने यो भने चाहिँ 9x square upon 16 हुन्छ। यहाँनिर एडिसन अफ फ्र्याक्सन गऱ्यो भने 16x square plus 9x square divide by 16 हुन्छ। यो भने चाहिँ 25x square divide by 16 हुन्छ। मैले यही कुरा सारेँ, 25 equals to 25x square divide by 16। त्यसपछि यो क्यान्सल आउट भइहाल्छ, 25 25 cancel out भइहाल्छ, x square equals to 16, x equals to plus minus 4। एक्सको value सेकेन्डमा राख्यो भने 3 times plus minus 4 divide by 4, 4 4 cancel out भइहाल्छ, वाइको भ्यालु प्लस माइनस 3 आउँछ। यसको मतलब रिक्वायर्ड भेक्टर चाहिँ कस्तो हुने रहेछ भने कि चाहिँ 4 3 हुने रहेछ कि चाहिँ माइनस 4 माइनस 3 हुने रहेछ। अब यहाँ चाहिँ सिम्पली एक्स र वाइको भ्यालु झिक भनेको थियो, यत्तिकै छोडिदिए पनि भइहाल्छ। मैले चाहिँ भेक्टरसम्म गएँ। अब यहाँनिर चाहिँ थाहा पाउनु पऱ्यो एक्सको भ्यालु 4 र वाइको भ्यालु 3 हुँदा यसको म्याग्निच्युड 5 हुँदो रहेछ र डिरेक्सन चाहिँ tan inverse 3 upon 4 हुँदो रहेछ। त्यस्तै एक्सको भ्यालु माइनस 4 र वाइको भ्यालु माइनस 3 हुँदा पनि भेक्टरको म्याग्निच्युड 5 हुँदो रहेछ र डिरेक्सन चाहिँ tan inverse 3 upon 4 हुँदो रहेछ। तर यसमा चाहिँ direction simply tan inverse 3 upon 4 मात्रै भनेको भएर पोजिटिभ भ्यालु मात्रै लगे पनि एन्सर चाहिँ कम्प्लिट हुन्छ, तर पोसिबल भेक्टर्सहरू चाहिँ दुईवटै हुन्छ। ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा चाहिँ हामी अपरेसन अन भेक्टर्स स्टार्ट गर्छौँ। Okay, thanks for watching.